परमेश्वरलाई धन्यवाद होस् र जीवित येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा तपाईहरु सबैलाई जय मसीह अनि स्वागत छ। हालेलुया, प्रभुको स्तुति होस्। यी दिनहरूमा परमेश्वरले हामीलाई धेरै कुरा सिकाउँदै हुनुहुन्छ। मण्डलीमा जागृति आउनलाई सुरु भइसकेको छ, किनभने हामीले यो समयमा सबै घरेलु सङ्गतिमा प्रेरितको पुस्तक हामीले हेर्दैछौँ र त्यहाँबाट हामी हरेकलाई परमेश्वरले काम गरिराख्नु भएको छ। जुन जुन झुन्डहरूमा हामी गएको छौँ, मैले महसुस गरेको छु अनि प्रभुले सबै ठाउँमा परमेश्वरको काम गरिराख्नु भएको छ। र त्यसै कारणले गर्दाखेरि यी दिनहरूमा हामी घरेलु सङ्गति बारेमा नै हामीले हेरिरहेको छौँ। गत हप्ता हामीले के हेरेका थियौँ भन्नुहोस् त? अगुवापनको विकास र मण्डली तयार गराउने कुराहरू, मण्डली चाहिँ बढाएर लाने है, त्यो कुरालाई हामीले हेरेको थियौँ। अगुवापनको विकास र मण्डली बढाएर लाने भन्ने विषयमा हामीले हेरेका थियौँ। एक हप्तामा बिर्स्यौँ भने बर्बाद छ है। र आज चाहिँ घरेलु सङ्गतिको आवश्यकता अनि महत्त्व है, यो कुरालाई हामी हेर्नेछौँ। त्योभन्दा अगाडि एउटा पद पढेर अनि हामी अगाडि बढ्नेछौँ। पहिलो यूहन्ना 4:19 लेखेको कुरालाई हामीले पहिला पढ्नेछौँ, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखेको छ, हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। आमेन। हामीले प्रभुलाई प्रेम गरेका होइनौँ, तर प्रभुले हामीलाई पहिला प्रेम गर्नुभयो र अहिले हामी परमेश्वरलाई अनि हाम्रा मानिसहरूलाई प्रेम गर्न सिकेका छौँ। आमेन। हामीले पहिला प्रेम गर्दैनथ्यौँ, किनभने हामी स्वार्थी थियौँ, आफ्नै तरिकाले जिउँथ्यौँ, आफूलाई फाइदा हुने कुरा गर्थ्यौँ। तर प्रभुले निस्वार्थ प्रेम गर्नुभएको कुरालाई अनकन्डिसनल लभ भन्छ नि, निस्वार्थ शर्तरहितको प्रेम उहाँले गर्नुभएको कुरालाई हामीले थाहा गरेपछि अब हामीले पनि त्यो प्रेम गर्न थालेका छौँ। भर्खरै हालसालै तपाईँहरूले कतिले हेर्नुभएको भएन, एउटा मिडियामा एकजना अक्रिस्चियन दिदीले बोल्दै हुनुहुन्थ्यो अनि उहाँले एउटा उदाहरण दिँदै हुनुहुन्थ्यो, इसाईहरू वृद्धि भयो भनेर हामी किन रिसाउने? उहाँ चाहिँ अक्रिस्चियन दिदी हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो, आफ्नो साक्षी बाँड्दै हुनुहुन्थ्यो, मेरै घरको छेउमा कमजोर अवस्थामा जिउने परिवारहरू थियो, तर मैले कहिले पनि गएर सहायता गरिनँ। त्यहाँनिर इसाईहरू आउनुभयो अनि उहाँहरूको येशूको बारेमा बताए, त्यस पछाडि चर्च जान थाले अनि उनीहरूले प्रेम गरेको कारणले उनीहरूको जीवनस्तर पनि बढेर गएको मैले देखेको छु। म त्यही मेरो छिमेकीलाई मैले केही पनि अभर परेको, दुःख परेको बेलामा मैले सहायता गर्न सकिनँ अनि उहाँहरूले त त्यो कुरा गर्नुभएको कारणले गर्दाखेरि अहिले उहाँहरूको जीवनस्तर नै बढेर गएको छ भनेर भन्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ क्रिस्चियन होइन। तपाईँहरूले त्यो भिडियो हेर्नुभएको भएन। अनि त्यहाँनिर हामीले बुझ्न सक्दछौँ उहाँले चाहिँ सहायता पुर्याएको अनि उहाँहरूको जीवन स्तरलाई बढाएको कुरालाई हेर्नुभएको थियो। फिजिकल्ली एउटा त्यो कुरोलाई चाहिँ हेरिराख्नु भएको थियो। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो प्राण आत्मा शरीर चाहिँ मुक्ति पाएको, छुटकारा भएको अनि अनन्त जीवन प्राप्त गरेको चाहिँ येशू ख्रीष्टले त्यो चाहनु भएको छ। अनि आज संसारका मानिसहरूले हेर्दाखेरि चाहिँ हैन, प्रभुको सुसमाचार सुनाए अनि प्रलोभन देखाएर चाहिँ मानिसहरूलाई प्रभुतिर लगे भनेर चाहिँ आरोप लाउँदछन्। तर त्यो दिदीले चाहिँ साह्रै राम्रो कुरा गर्नुभयो। हामीले गर्न सक्ने सहायता हामीले गर्न सकेनौँ, तर क्रिस्चियनमा के छ त्यस्तो, उनीहरूले चाहिँ त्यो प्रेम देखाए अनि त्यस पछाडि चाहिँ उनीहरू चाहिँ प्रभुमा बढ्दै गएको छ। त्यस कारणले उहाँहरूलाई चाहिँ हामीले दोषी ठहराउन आवश्यक छैन भन्ने कुरा चाहिँ उहाँले सकारात्मक कुरा चाहिँ त्यहाँ बाँडिराख्नु भएको कुरा मैले हेर्दै थिएँ। अनि यो वचनलाई म कोट गर्न चाहन्छु, किनभने हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। ख्रीष्ट येशूले हामीलाई प्रेम गर्न सिकाउनु भएको कारणले गर्दाखेरि आज हामी सबै मानिसलाई प्रेम गर्छौँ, किनभने एउटा महत्त्वपूर्ण र गम्भीर कुरा चाहिँ हरेक मानिस जतिसुकै धनी, ज्ञानी, बुद्धिमानी, हरेक कुरामा चाहिँ उचाइमा पुगेको व्यक्ति किन नहोस्, तर ख्रीष्ट येशू बिना यदि कुनै व्यक्ति मर्छ भने त्यो व्यक्ति नरक जान्छ। सबैभन्दा डरलाग्दो कुरो चाहिँ त्यो। त्यस कारणले गर्दाखेरि हामी हरेक प्रभुका जनहरू, विश्वमा भएका सबै विश्वासीहरू, क्रिस्चियनहरूले चाहिँ येशू ख्रीष्टको सुसमाचार सुनाउँदछन्। येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ। मृत्युपछिको जीवन चाहिँ अनन्त जीवन प्राप्त गर्नलाई, स्वर्ग राज्यमा प्रवेश गर्नको लागि चाहिँ येशू प्रभुलाई मुक्तिदाता र प्रभु भनेर मुखले स्वीकार गर्ने अनि हृदयले विश्वास गर्नुपर्छ भन्ने सन्देश आज सारा संसारमा यो कुराहरू भएर गइरहेको छ। अनि सुरुवातमा पनि जब प्रभुको बारेमा सुसमाचार प्रचार हुन्थ्यो त्यतिखेर एकदम गाह्रो हुन्थ्यो। सतावट, खेदो, निन्दा अनि दुःख कष्ट समस्या झेल्नु पर्थ्यो, जीवन नै जोखिममा पार्नु पर्थ्यो। ख्रीष्ट येशूलाई चिनाउने पहिलाका चेलाहरूलाई निकै सतावट भएको थियो, कतिले आफ्नो जीवन गुमाएका थिए। तर आज पनि वर्तमान अवस्थामा पनि प्रभुको प्रेम बाँड्दाखेरि मानिसहरूलाई गाह्रो हुन्छ, हैन? नरकीय जीवन बिताइरहेको हुन्छन्, हैन? एडिक्सनमा, ड्रगमा, हरेक लागु पदार्थहरूमा अनि नराम्रो गतिविधि क्रियाकलापमा, डाका, चोर, गुन्डागर्दी अनि त्यसरी नै हत्या गर्ने कुराहरूमा समावेश भएका व्यक्तिहरू जब सुसमाचार सुन्दछन् अनि उनीहरूको जीवनमा आमूल परिवर्तन ख्रीष्ट येशूद्वारा भएको छ। त्यो धेरै साक्षीहरू हामीले थाहा गर्न सक्दछौँ। हामी आफै पनि त्यो साक्षीमा छौँ। हामी प्रभुलाई नचिन्दा कस्तो थियौँ? अस्ति घरेलु सङ्गतिमा हामी कुरा गर्दै थियौँ। हामीले बोल्ने कुरा पनि बोल्थ्यौँ, नबोल्ने कुरा पनि बोल्थ्यौँ, होइन? खाने कुरा पनि खान्थ्यौँ, नखाने कुरा पनि खान्थ्यौँ। तर जब प्रभुलाई चिन्यौँ अनि प्रभुले चाहिँ हाम्रो जीवनमा परिवर्तन गर्दै जानुभयो अनि हामी नयाँ नवीकरण हुँदै गयौँ। र त्यस कारणले गर्दाखेरि बाइबलमा हामीले हेर्न सक्दछौँ, पानीको बप्तिस्मा लिएर मात्रै काफी छैन। हामीले यो दिनहरूमा त्यो पाठ पढ्दैछौँ, त्यो कुरालाई गहन अध्ययन गर्दैछौँ। पवित्र आत्माको बप्तिस्मा पनि खाँचो छ। जबसम्म पानीको बप्तिस्मा मात्रै लिएर म क्रिस्चियन भइहालेँ अनि सांसारिक जीवन जिउँछ भने त्यो चाहिँ अर्थविहीन जीवन जिएको बाइबलले भन्दछ। अनि अर्थपूर्ण जीवन जिउनको लागि चाहिँ पवित्र आत्माको बप्तिस्माको खाँचो छ, जुन चाहिँ अहिले हामीले अध्ययन गरिरहेका छौँ प्रेरितको 2 अध्यायमा। त्यहाँनिर कसरी पवित्र आत्माको बप्तिस्मा भयो भन्ने कुरा त्यहाँ विवरण दिएको छ। हामीले घरेलु सङ्गतिमा हेर्दैछौँ अनि बुझ्दैछौँ, किनभने त्यहाँ चाहिँ आमूल परिवर्तन आएको छ। अनि त्यसको लागि चाहिँ येशू ख्रीष्ट पुनरुत्थान भइसकेपछि उहाँ 40 दिन यो संसारमा रहनुभयो र उहाँले भन्नुभयो, तिमीहरू यरूशलेमदेखि कतै पनि नजाऊ, जब पवित्र आत्मा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। त्यो चाहिँ प्रेरित 1:8 भनिएको छ। अनि त्यहाँदेखि उहाँले भन्नुभएको छ, होइन, यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू चाहिँ गवाही हुनेछौ, मेरो साक्षी हुनेछौ, त्यहाँनिर भन्नुभएको छ। र आज वर्तमान अवस्थामा हाम्रो मण्डलीमा पनि यो कुराहरू सुरुवात भएको छ। आमेन। यदि हामी साक्षी हुन सकेको छैनौँ भने पवित्र आत्माको बप्तिस्माको अनुभव हामीले पाएका छैनौँ। हामीले पानीको बप्तिस्मा त लियौँ, तर पवित्र आत्माको बप्तिस्मा चाहिँ हामीले प्राप्त गरेका छैनौँ। किनभने पवित्र आत्माको बप्तिस्माले चाहिँ हामीलाई जस्तोसुकै अवस्थामा पनि प्रभुको साक्षी र गवाही बन्नलाई प्रभुले सहायता गर्नुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि सुरुवातको दिनहरूमा हामी हेऱ्यौँ भने ठुल्ठुला मण्डलीहरू, मेगा चर्च, ठुल्ठुला मण्डलीहरू चाहिँ थिएन। सानो सतावट भयो अनि सानो झुन्ड उनीहरू छरपष्ट भए, अस्ति हामीले सुनेको थियौँ। अनि त्यस पछाडि सानो सानो ग्रुपमा झुन्डमा चाहिँ सङ्गति गर्न सुरु गरे। त्यो अवधारणा चाहिँ बाइबलीय शिक्षा, बाइबलको आधारमा बाइबलले दिएको शिक्षाको अवधारणालाई हामीले लिन सक्छौँ। त्यस कारणले कुनै पनि मण्डली सक्षम र प्रबल अनि विकास भएको मण्डली हामीले हेर्न चाहन्छौँ भने पहिला घरेलु सङ्गति बलियो हुनुपर्छ। घरेलु सङ्गतिमा हामी कतिको सहभागी हुन्छौँ। घरेलु सङ्गतिमा हामीले धेरै कुराहरू सिक्न सक्छौँ। अब म भन्दैछु आवश्यकता र महत्त्वको बारेमा है। येशूलाई विश्वास गर्नेहरूको साना साना झुन्डमा सेल ग्रुप भनिन्छ, घर घरमा भेला भएर गर्ने सङ्गतिलाई चाहिँ घरेलु सङ्गति भनिन्छ। यो हामीले सुरु गरिसकेका छौँ। अनि घरेलु सङ्गति किन आवश्यकता पर्दछ है? बाइबलीय आधारमा अथवा बाइबलको ढाँचामा गरिएको सङ्गति चेलापन, आत्मिकी वृद्धि, शिक्षा दिन लिन महत्त्वपूर्ण स्थान मानिएको चाहिँ घरेलु सङ्गति हो। शनिबारे सङ्गतिमा हामी सबैजनाले प्रश्न उत्तर गर्न सक्दैनौँ, तर घरेलु सङ्गतिमा चाहिँ हामीले नबुझेको नजानेको कुराहरू अनि परमेश्वरको वचन गहन अध्ययन गर्ने कुराहरू हामी गर्न सक्छौँ। त्यति मात्र होइन, घरेलु सङ्गति चाहिँ मिसन केन्द्र पनि हो। हामीले नचिनेको मान्छेलाई डाइरेक्ट मण्डलीमा ल्याउन सक्दैनौँ, तर घरेलु सङ्गतिमा जब हामी बोलाउँछौँ, त्यहाँनिर हामी सङ्गति गर्छौँ, त्यस पछाडि अनि ठुलो समूहमा हामी ल्याउँछौँ। चेलापन गर्नको लागि घरेलु सङ्गति महत्त्वपूर्ण छ, शिक्षा दिन शिक्षा लिनलाई महत्त्वपूर्ण छ। अनि त्यसरी नै आश्चर्य कर्महरू प्रकट हुने कुराहरू, छुटकारा जयका कुराहरू, अनि त्यति मात्र होइन, नयाँ आत्माहरूलाई प्रभुको राज्यमा डोर्याउनलाई सुसमाचार केन्द्रको रूपमा पनि प्रयोग गरिन्छ। सिधै कोही पनि चर्चमा आउँदैन। घरेलु सङ्गतिमा हाम्रो आफ्ना आफन्तहरू हुन्छन्, छिमेकीहरू हुन्छन्, चिया खान बोलायो अनि चिया खायो अनि मित्रता बढाउँदै गयो, त्यस पछाडि हामीले प्रभुको बारेमा बताउँदै जान सक्छौँ। अनि प्रभु उहाँले जब बुझ्नुहुन्छ, सत्यतालाई थाहा गर्नुहुन्छ, त्यस पछाडि हामीले भन्नु पर्दैन म पनि चर्च जान्छु अनि भन्नुहुन्छ, अनि आउनुहुन्छ, अनि बिस्तारै अनि प्रभुको कुरामा बढ्दै बढ्दै जानुहुन्छ है। यो घरेलु सङ्गति चाहिँ एउटा सानो मण्डलीको रूपमा पनि लिन सकिन्छ। हामीले जति पनि सिक्छौँ घरेलु सङ्गतिबाट सिक्छौँ, अनि त्यस पछाडि मात्रै आएर हामी यहाँनिर प्रयोगमा आउन सक्छौँ। घरेलु सङ्गतिमा हामी केही सहभागी भएका छैनौँ, त्यहाँ सिक्ने कुरा गरेका छैनौँ, तर एक्कासी यहाँ आएर पुलपिटमा म बोल्छु, म केही कुरा गर्छु भनेर भन्छौँ भने त्यो चाहिँ भएन, मिल्दैन। अनि घरेलु सङ्गतिमा चाहिँ हामीले सिक्ने कुराहरू सिक्नु पर्दछ। त्यहाँनिर आराधना गर्ने कुरा, वचनको सेवकाई गर्ने कुरा, प्रार्थनाको कुरा, हरेक कुराहरू हुन्छ है। त्यो कुराहरू चाहिँ हामी घरेलु सङ्गति मार्फत गर्दछौँ। अनि मेगा चर्च अथवा ठुलो मण्डली वृद्धि हुनुमा घरेलु सङ्गतिको महत्त्वपूर्ण योगदान रहेको हुन्छ। समर्थन हुनुहुन्छ? समर्थन हुनुहुन्छ? हुन्छौँ हामी है। किनभने सानो झुन्डमा हामी एकअर्कालाई राम्रोसँग चिन्छौँ अनि एकअर्काको दुःख, प्रार्थनाका विषयहरू अनि अब परामर्श गर्नुपर्ने हो, सरसल्लाह दिनुपर्ने हो, प्रार्थना गर्ने, सहयोग गर्ने, के के गर्नुपर्ने हामी त्यो सानो झुन्डमा गर्छौँ। अब यहाँ ठुलो झुन्डमा आएर हामी सबैजनाको समस्या हामीले हल गर्न सक्दैनौँ, तर सानो झुन्डमा हामी गर्न सक्छौँ। अनि त्यहाँनिर आत्मीयता बढ्छ, त्यहाँ प्रगाढ प्रेम बढ्छ ख्रिस्टको। अनि त्यहाँनिर हामीले एक दुसरालाई के कुराको खाँचो छ, के कुरामा हामीले सहायता पुर्याउन सक्छौँ, त्यो कुरा गर्न सक्छौँ। घरेलु सङ्गति, सेल ग्रुप भन्छ अङ्ग्रेजीमा। अनि त्यो घरेलु सेल ग्रुप अथवा घरेलु सङ्गति चाहिँ मण्डली वृद्धिको लागि एकदमै महत्त्वपूर्ण ठाउँ हो जहाँ हामीले गर्दैछौँ। अनि कृपया तपाईँहरू जतिजना घरेलु सङ्गतिमा हुनुहुन्न, हामीसँग सम्पर्कमा रहनुहोला र हामीले तपाईँहरूसँग सङ्गति गर्ने हामी कोसिस गर्नेछौँ। तपाईँहरूको पाएक पर्ने समयहरू हामीलाई भन्न सक्नुहुनेछ, हामी तपाईँहरूलाई सहायता पुर्याउन सक्नेछौँ। विशेष गरिकन हामीले महत्त्वपूर्ण कुराहरूमा चाहिँ मैले 5वटा बुँदाहरू ल्याएको छु। त्यसमा चाहिँ बाइबलीय एक नम्बरमा चाहिँ बाइबलीय ढाँचाद्वारा विकसित भएको मण्डली वा चर्चको सुरुवात, biblical model early church meetings भनेर भनेको छ है। बाइबलीय ढाँचामा विकसित भएको मण्डली अथवा चर्चको सुरुवात भएको कुरालाई हामीले हेर्नुपर्दछ नम्बर 1 चाहिँ है।
सुरुमा चाहिँ ससाना मण्डली थिए, एक दुईजना भेला हुन्थ्यो, अनि त्यही नै वृद्धि हुँदै गएर बढ्दै गएर पछि गएर मण्डली भयो अथवा चर्च त्यहाँ स्थापना भएको कुरा हामी पाउँदछौँ। अनि त्यसमा चाहिँ मुख्य कुरा चाहिँ के कुरा अघि मैले भनिसकेको थिएँ, आराधना गर्ने कुराहरू, सिक्ने कुराहरू अनि सङ्गति गर्ने कुराहरू चाहिँ त्यहाँ हुन्थ्यो। अनि त्यो चाहिँ हामीले प्रेरितको 2 अध्यायको 46देखि हामीले 47मा हेऱ्यौँ भनेदेखि त्यो कुरा हामीले थाहा गर्न सक्दछौँ। एकपल्ट हामी त्यो हेर्नेछौँ। प्रेरित 2 अध्यायको 46 र 47 हामी हेर्नेछौँ। यहाँ भनिएको छ, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाग्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूका शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्या थपिदिनुहुन्थ्यो। आमेन। घरेलु सङ्गतिमा चाहिँ परमेश्वरले कति शक्तिशाली काम गर्नुहुन्छ। आज हाम्रो लागि घरेलु सङ्गति कति महत्त्वपूर्ण छ। अनि ठुल्ठुलो ग्रुपमा बस्न मन लाग्छ हामीलाई, होइन? तर होइन, प्रभुले चाहनुभएको चाहिँ सानो सानो ग्रुपबाट बढ्दै गएको चाहिँ परमेश्वर चाहनुहुन्छ। एकैचोटि ठुलो ग्रुपमा बस्नुभन्दा सानो ग्रुपलाई चाहिँ बढाउँदै जाने कुरा चाहिँ परमेश्वरको चाहना हो। यो चाहिँ बाइबलीय हो। 5:42 पनि एकपल्ट हेरौँ, त्यसमा के लेखिएको छ। यहाँ लेखिएको छ, अनि हरेक दिन तिनीहरूले मन्दिर र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। आमेन। मण्डली वृद्धि हुनको मुख्य उद्देश्य चाहिँ घर घरमा गएर है। त्यस कारणले गर्दाखेरि धेरै ठुल्ठुलो भिडमा पनि प्रचार गरिन्छ, होइन? तर म्यान टु म्यान, एक व्यक्तिसँग व्यक्तिगत रूपमा हामीले कुराकानी गरेर अनि प्रभुको बारेमा बताउने अनि प्रभुको नजिक लाने कुरा चाहिँ हामीले व्यक्तिगत रूपमा चाहिँ गर्न सजिलो हुन्छ। धेरै ठुलो भिडमा चाहिँ वक्ताले बोल्नुहुन्छ अनि त्यो भिडले सुनेर विश्वास गरेको हुन्छ, तर उसलाई फलोअप भन्छ, उसलाई अनुगमन गर्ने कुरा चाहिँ नभएको कारणले पछि गएर त्यत्तिकै हराएको छ। तर घरेलु सङ्गतिले चाहिँ विश्वास गरेका व्यक्तिहरूलाई अनि अनुगमन, प्रभुको बारेमा सिक्ने, सिकाउने अनि डोर्याउने कुराहरूमा चाहिँ सहायता पुर्याउँदछ। त्यस कारणले गर्दाखेरि पनि घरेलु सङ्गति कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। एकपल्ट एकदमै नामी प्रभुको दास, अहिले उहाँ बितिसक्नुभयो, 101 वर्ष बाँच्नुभएको अमेरिकाको, तपाईँहरू सबैलाई थाहा छ, धेरै फेमस को होला, बिल्ली ग्राम। उहाँले एकपल्ट प्रचार गर्दाखेरि लाखौँ लाख मानिसहरू भिड हुन्थ्यो। अनि एउटा अर्को कन्फरेन्समा जाँदाखेरि एकजना व्यक्ति आएर अलिअलि खाएर आउनु भएको छ, अनि नजिकै बसेर, गुरु हजुरले त्यो एक वर्ष 5-6 वर्ष अगाडि प्रचार गर्दाखेरि मैले ग्रहण गरेको नि, तपाईँको त्यो वचन सुनेर तपाईँमा मैले विश्वास गरेको, तिमीले ठिकै भन्यौ, प्रभुलाई विश्वास गरेनौ र अहिले हालत यस्तो छ, मलाई हेरेर तिमीले विश्वास गर्यौ, मेरो वचनलाई सुनेर विश्वास गर्यौ, त्यस कारणले अहिले अवस्था यस्तो छ भनेर भन्नुभयो क्या। त्यस कारणले गर्दाखेरि व्यक्तिलाई होइन, प्रभुलाई चाहिँ विश्वास गरेको परमेश्वर चाहनुहुन्छ। आमेन। त्यो काम चाहिँ, त्यो शिक्षा चाहिँ हामीले घरेलु सङ्गतिमा दिन सक्छौँ। अर्को है, कोइनोनिया भन्ने शब्द, यो चाहिँ ग्रिक शब्द हो, दोस्रोमा है ग्रिक वर्डबाट, ग्रिक शब्दबाट आएको हो। अनि यसलाई हाम्रो देशमा पनि, हाम्रो काठमाडौँमा पनि एउटा मण्डलीको नाम छ, होइन? तर कतिजनालाई त्यो कोइनोनिया भनेको चाहिँ के हो भन्ने त्यो थाहा छैन होला।
है। तर त्यसको अर्थलाई हामीले खोजेर हेर्दाखेरि चाहिँ सङ्गति गर्ने अनि बाँडचुँड साटासाट गर्ने, विचारको आदान प्रदान, अनुभवहरू बाँड्ने अनि शारीरिक अथवा आत्मिक भौतिक सबै कुरामा सहायता पुर्याउनेलाई चाहिँ समग्रमा भन्दाखेरि कोइनोनिया भन्दछ। अनि कोइनोनिया चर्च भन्ने पनि छ पाटन चर्च है। तर त्यो शब्द उहाँहरूले राम्रो अध्ययन गरेर राख्नु भएको जस्तो लाग्छ। कोइनोनिया भनेको शब्द चाहिँ ग्रिकमा चाहिँ कोइनोनिया भन्दछ, अलिकति फरक, KOINWVIA भन्ने चाहिँ ग्रिक वर्डमा भयो भने अनि इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि KOINONIA भनेर भनेको छ, कोइनोनिया है। र यो चाहिँ भनेको चाहिँ सङ्गति गर्ने अनि बाँडचुँड, कम्युनियन भन्नु छ है, फेलोसिप, कम्युनियन, अनि त्यसरी नै त्यहाँनिर चाहिँ अनि साझा वास्ता केयर गर्ने कुराहरू, एकअर्काको सेवा र सहायता प्रदान गर्ने काममा चाहिँ लागेको हुन्छ। अनि नजिकको सम्बन्ध राख्ने, आपसमा एकअर्कामा उत्साह दिने अनि एकअर्काप्रति उत्तरदायित्व वहन गर्ने। एक अर्काप्रति उत्तरदायित्व वहन गर्ने भनेको के हो? मैले जे गर्दा पनि हुन्छ भन्ने होइन। बाइबलले शिक्षा अनुसार म यदि अगुवा छु भने मैले भनेको चाहिँ सबै ठिक छ भन्ने हुँदैन। बाइबल अनुसार म ठिक छुइनँ भने अरूले सच्याउन सकिन्छ। त्यस कारणले कतिपल्ट अगुवा भएपछि अब विश्वासीहरूले मैले जे भने पनि मान्नुपर्छ। बाइबल अनुसार यदि हामीले अगुवा भएर गरेनौँ भने हामी चाहिँ अठ्याङ्ग पर्छौँ। त्यस कारणले गर्दाखेरि अगुवा हुनेहरूले चाहिँ बाइबलीय शिक्षालाई कतिको पालना गरेको छ झन् महत्त्वपूर्ण कुरा छ। त्यस कारणले वचन जसले पनि बाँड्न सक्छ हैन, साक्षीको जीवन हुनु चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि यदि साक्षीमा हामी चुक्यौँ भने चाहिँ त्यो झुन्ड, त्यो मण्डली अथवा त्यो घरेलु सङ्गति नबढ्न सक्छ। त्यसको लागि चाहिँ वचन अनुसारको हाम्रो जीवनशैली पनि हुनुपर्छ। त्यो चाहिँ उत्तरदायित्व वहन भन्छ हैन। जानु त धेरै कुरा हैन, किनभने लुसिफरले पनि बाइबल पढ्छ भन्छ, सबै थाहा छ उसलाई, तर उसले पालना गर्दैन। अनि तपाईँ र म चाहिँ पालना गर्ने व्यक्ति हुन सकौँ। आमेन। अनि त्यहाँ चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। शिक्षा मात्रै काफी छैन। म धेरैपल्ट भन्छु होइन, भनेको छु, अनि भन्नुपर्छ र यो कुरो आवश्यक छ। बाइबललाई चाहिँ हामीले एउटा शिक्षाको रूपमा मात्र लियौँ भने चाहिँ काफी छैन। यो चाहिँ लोगसको रूपमा मात्र होइन, तर रेमा भनेको चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा काम गरेको हुनुपर्छ, उहाँको पवित्र आत्माद्वारा काम गरेको हुनुपर्छ। रेमा भन्छ है त्यसलाई चाहिँ। यो हामीले प्रेरितको 2:42 हेर्दा पनि थाहा गर्न सक्छौँ। त्यो पनि पछि तपाईँहरूले नोट गर्न सक्नुहुन्छ। मैले त्योभन्दा हिब्रूको 10:24 र 25लाई तपाईँहरूको माझ राख्न मन लाग्यो। हिब्रूको हामी 10:25 र 26 हामी हेर्नेछौँ है। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एक साथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। 26, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन। त्यस कारणले गर्दाखेरि नै हामी होसियार हुनुपर्छ। आमेन। यहाँनिर यो कुरा बताएको छ। त्यस कारणले गर्दाखेरि जब हामी मण्डलीका हरेक कार्यक्रमहरूमा सहभागी हुन्छौँ, हाम्रो आत्मिक जीवन वृद्धि गर्दै हामी लान सक्छौँ। तर शनिबारको सङ्गति मात्रै हामीले मुस्किलले प्राप्त गर्छौँ भने हाम्रो आत्मिक जीवन चाहिँ बढ्न सक्दैन।
हामीलाई जति पनि मण्डलीका जति पनि सेवा सङ्गतिहरू छ नि, त्यो वास्तवमा तपाईँ र मेरो आत्मिक जीवनको वृद्धिको लागि हो। कतिपल्ट लाग्छ होइन, गुरुबारले भन्नुभएको छ, गुरुबारले अब के गर्ने, नजाँदा हुँदैन, जानैपर्छ, अनि गएन भने सोधिहाल्नुहुन्छ भन्ने खालको हामीले विचार राख्नु हुँदैन। यो चाहिँ हाम्रै आफ्नै जीवनको लागि, हाम्रो आत्मिक जीवन वृद्धि हुनको लागि चाहिँ हामीले हरेक सेवा सङ्गतिमा सक्रियता सहभागिता जनाउनु चाहिँ आवश्यक छ। कतिपल्ट टाइम मिल्दैन, हामीले मिलाउने प्रयास गर्नुपर्दछ। आज जुन मण्डलीमा सबै कुराका शिक्षाहरूमा परिपक्वतामा अगाडि बढ्दछन् नि, त्यस्ता व्यक्ति, त्यस्ता मण्डलीलाई चाहिँ झुटा शिक्षाले छुन सक्दैन। आमेन। किनभने सबै कुरा चाहिँ खाएको हुन्छ, सबै कुरो थाहा गरेको हुन्छ। भनेपछि कसैले नयाँ कुरा ल्यायो भने बाइबलसँग न्यायसँग छ कि छैन भनेर जाँच्न सक्ने क्षमता हुन्छ। अनि त्यसले गर्दाखेरि झुटा शिक्षाले केही पनि बिगार्न सक्दैन। तर हामी नै अल्प ज्ञानमा छौँ भने त्यो चाहिँ खतरनाक हुन्छ। किनभने ज्ञान त छ, तर पूर्ण रूपमा त्यो ज्ञान नभएपछि चाहिँ हामीलाई अल्मलाउन सक्छ। आमेन। त्यस कारणले हाम्रो बाइबल अध्ययन किन खाँचो छ, प्रार्थना किन खाँचो छ, होइन, आराधना किन खाँचो छ, अनि सङ्गति किन आवश्यक छ? किनभने हामी परिपक्वतामा हुँदै बढ्नको लागि परमेश्वरले चाहनुभएको कुरा चाहिँ त्यो हो। त्यसले गर्दाखेरि हामीले समय निकाल्न एकदमै आवश्यक छ। यहाँ भनेको छ नि होइन, अचम्म है, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ, उत्साह दिने। कुन बेला कतिखेर थाहा हुँदैन। अघि वर्सिपमा पनि बाबुले भन्दै थिए है, साँच्चै नै दुष्टले चाहिँ लुसिफर चलाक छ, गल्ती गर्दै गयो भने ए केही पनि हुँदैन, गर्दै ग, अझै ग, तँलाई केही हुँदैन। उसले त गजबले होइन पापका कुरालाई ढाक्ने काम गर्दछ। तर हामीलाई कहाँ कुन बाटोमा लाँदैछ भन्ने कुरो हामीले पत्तै पाउँदैनौँ। पछि विनाश भइसकेपछि मात्र थाहा हुन्छ, हो यो नगर्नुपर्ने थियो। पछि हामीले होइन पश्चाताप गरेर फर्किनु चाहिँ एकदमै ठुलो कुरो हो। पछुतो मात्रै मानेर चाहिँ हुँदैन है, किनभने यहुदाले चाहिँ पछुतो मात्रै मान्यो। एउटा असल गुरुलाई मैले 30 टुक्रा चाँदीमा बिक्री गरेँ, यो गर्नुपर्ने थिएन मात्रै भन्यो। तर प्रभु मैले एकदमै गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्, मलाई फेरि पनि खडा हुनलाई सहायता गर्नुहोस् भनेर उसले धुरु धुरु रोएर प्रार्थना गरेको भए सायद ऊ मर्नुपर्ने थिएन होला। उँधो मुन्टी भएर झुन्डिएर मर्नु पर्यो भने, भुँडी फुटेर भनेको छ, हामीले पढ्यौँ नि होइन, कस्तो भयानक मृत्यु भएको त्यहाँ पाउँदछ। तर त्यही पत्रुस जसले 3पल्ट इन्कार गरेको थियो, उसले चाहिँ 3पल्ट इन्कार गरेपछि धुरु धुरु रोएको छ, उसले पश्चाताप गरेको छ साँचो। अनि पछि गएर 3000 मानिसहरूलाई एकै पटकमा पानीको बप्तिस्मा दिने अवसर पायो। हेर्नुहोस् त, हालेलुया। आज तपाईँ र म कमजोरी छौँ, तर कमजोरीलाई प्रभुमा राखेर त्यसलाई त्यागेर अनि प्रभुको मार्गमा हिँड्छौँ भने तपाईँ र मलाई त्यसरी नै चलाउन सक्नुहुन्छ। आमेन। त त्यसको लागि चाहिँ हामीले सङ्गति जाने होइन, हरेक एकसाथ भेला हुने कुरामा छोड्नु हुँदैन, किनभने प्रभुको दिन चाहिँ नजिक आइरहेको छ भन्ने कुरो थाहा गरेर एकअर्कालाई उत्साह अनि प्रोत्साहन दिने काम चाहिँ गर्ने कुरामा हामी पछि हट्नु हुँदैन। अर्को नम्बर है, यहाँ चाहिँ छ चेलापनको लागि उत्साह दिने र आत्मिकी वृद्धिको लागि सहयोगी बन्ने होइन, encouraging discipleship, encourages discipleship and spiritual growth. आत्मिकी वृद्धि गर्नको लागि र चेलापन बनाउनको लागि उत्साह दिने घरेलु सङ्गति हुनुपर्दछ है।
हामीले घरेलु सङ्गति गर्दै गर्दाखेरि हामी प्रार्थना गरौँ। कतिवटा घरेलु सङ्गतिमा पवित्र आत्माको अभिषेक निश्चय रूपमा प्रभुले दिनुहुनेछ, किनभने प्रेरितको पुस्तकलाई हामीले हेऱ्यौँ भनेदेखि अर्को अर्को शब्दमा अथवा अर्को नाम राख्नु पर्दाखेरि त्यसको नाम के होला? घरेलु सङ्गतिमा तपाईँहरूले पढिसक्नु भएको छ, कसैलाई थाहा छ?
प्रेरितहरूका कामको पुस्तक जुन छ त्यसलाई यदि अर्को शब्दमा भन्नुपर्दा हामीले के नाम दिन सक्छौँ होला? पवित्र आत्माको काम। आमेन। अब प्रेरितहरूका हैन कामको पुस्तक जसै हामी पढ्दैछौँ, पवित्र आत्माको काम हाम्रो जीवनमा हुँदैछ। ससानो ग्रुप अथवा हैन झुन्डमा बाइबलको गहिरो अध्ययन गर्नलाई अनि विभिन्न प्रश्नहरू आउन सक्दछन्, त्यसलाई छलफल गर्ने अनि त्यसको निराकरणमा जानको लागि चाहिँ सजिलो
घरेलु सङ्गति हो। आमेन। किनभने ठुलो मण्डलीमा हामी ती बहस गर्न सक्दैनौँ, तर सानो झुन्डमा हामी निचोडमा आउनको लागि प्रार्थनासहित हामी जब कुराकानी गर्छौँ अनि त्यहाँनिर स्पष्टसँग हामी थाहा गर्न सक्दछौँ।
दोस्रो तिमोथी 2:2 हामी एकपल्ट हेरौँ। धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ।
आमेन। एउटा असल चेलाले त्यो काम गर्छ।
आफ्नो अग्रजहरूबाट जुन प्रभुको कुराहरू सिक्नु भएको छ, सिकेका छौँ, अनि हामीले पनि त्यस्तै विश्वासयोग्य व्यक्तिहरूलाई ती कुराहरू चाहिँ सुम्पनु पर्छ भनेर यहाँ बताएको छ। धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य व्यक्तिहरूलाई सुम्पिदेऊ। जसरी प्रभुबाट आफ्ना चेलाहरूले प्राप्त गरे अनि चेलाहरू विश्वासयोग्य भए, अब नहुनेहरू त हैन नासिएर गए, तर विश्वासयोग्य भएका व्यक्तिहरूले चाहिँ सारा संसारलाई उलट पुलट गर्ने काम
गरे। आमेन। आज तपाईँ र मैले पनि हाम्रो देशलाई उलट पुलट पार्न सक्छौँ यदि पवित्र आत्मालाई काम गर्न दियौँ भने।
त्यही व्यक्ति हो जसले चाहिँ हैन बारम्बार प्रभुलाई धोका दिएको थियो, तर जब पवित्र आत्माको बप्तिस्मा पायो उसले शक्तिशाली रूपमा परमेश्वरको काम, येशू प्रभुले गर्नुभएको काम
ती चेलाहरूले गर्नुभयो। आज तपाईँ र मैले पनि त्यो गर्न सक्छौँ। आमेन। सक्छौँ, तर आज्ञाकारिताको जीवन जिउन खाँचो छ।
परिपक्व विश्वासीले नयाँ विश्वासीहरूलाई परिपक्व विश्वासी बनाउनलाई चाहिँ सहायता
पुर्याउने गर्दछ। आमेन। एउटा परिपक्व विश्वासीले नयाँ विश्वासीलाई परिपक्व विश्वासी बनाउनलाई सहायता पुर्याउँदछ। यो कुरालाई तपाईँहरू सहमत गर्नुहुन्छ?
आमेन। यदि हामी अगुवा परिपक्व छैनौँ भने हामीलाई पछ्याउनेहरूलाई पनि हामीले धोका दिने रहेछौँ है। त्यस कारणले गर्दाखेरि घरेलु सङ्गति कति महत्त्वपूर्ण कुरा छ। एउटा आन छ नि, त्यो चाहिँ मजा लाग्छ क्या, म हिन्दीको हो तर सुन्नुलाई चाहिँ बेला बेला मजा लाग्छ क्या। के छ, जैसा गुरु वैसा चेला, दोनों नरकमा ठेलाम ठेला भन्छ क्या। अनि हाम्रो गुरु चाहिँ प्रभु हो। अब प्रभुको पछि लाग्नेहरू चाहिँ प्रभु जस्तै हुँदै जान्छौँ भने त्यसरी नै हामीले डोर्याउने
ल्याउन सक्ने रहेछौँ। आमेन।
नरकमा ठेलाम ठेला भने त बराबर छ त, हैन?
तर प्रभुले हामीलाई तयार गर्दै हुनुहुन्छ। अब हाम्रो घरेलु सङ्गति मार्फत प्रभुले हामीलाई बनाउँदै हुनुहुन्छ।
आमेन। त्यसकारणले एक परिपक्व विश्वासीले अथवा एक परिपक्व अगुवाले अर्को नयाँ विश्वासी अथवा अगुवालाई परिपक्व अगुवा अथवा विश्वासी बनाउनलाई सहायता पुर्याउँदछ। त्यो चाहिँ हामीले तीतसको 2 अध्यायको 3-5 हेऱ्यौँ भने थाहा गर्न सक्छौँ। त्यो पछि तपाईँहरूले घरमा हेर्न सक्नुहुन्छ है। त्यहाँनिर बताएको छ कतिवटा कुराहरू नमिलाएको कुरालाई त्यहाँ सच्याउने कुराहरू, बनाउने कुराहरू गर्ने काम गरेको छन्। अब अगुवा भएको छौँ अनि अरूले बाङ्गो बाङ्गो कुराहरू गर्दैछ भने त्यसलाई चाहिँ होमा हो गरेर गऱ्यौँ भने त्यो अगुवा काममा भएन। फेरि बाइबलले आधारमा छ कि छैन जाँच्न सक्ने अगुवा हुनु पर्यो। कतिपल्ट चाहिँ उल्टा खेल्ने काम हुन्छ क्या, कतिको जान्नुहुँदैछ हाम्रो अगुवाले, यसो चेक गरौँ न भनेर ट्राई गरिन्छ क्या, होइन? अब त्यसमा राम्रोसँग हामीले अगुवाले राम्रोसँग अध्ययन गरेको छैन भने चाहिँ त्यहाँ लाजमा पर्ने सम्भावना हुन्छ। त्यस कारणले अगुवा भनेको सबै कुरामा अगाडि नै हो, अगाडि हुनुपर्छ। अगुवा चाहिँ पछि भयो भने बर्बाद छ है। कतिजनाले भन्छ नि अगुवा अरे साधारण विश्वास जस्तो पनि छैन भनिदिन्छ नि है, त्यो त गाह्रो भयो त। अगुवा चाहिँ अगुवाई जस्तो हुनुपर्छ अनि त्यो काम चाहिँ घरेलु सङ्गतिद्वारा नै बनाउने हो। आमेन। अनि अर्को कुरा चाहिँ के आउँदछ भने घरेलु सङ्गतिद्वारा विश्वासी जीवन निर्माण गर्ने र सहायता पुर्याउँदछ। निर्माण गर्ने काममा चाहिँ सहायता पुर्याउँदछ। Provides a place of practical Christianity भनेको छ। व्यवहारिक क्रिस्चियन जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने व्यवहारिक कुराहरू सिक्नको लागि, व्यवहारिक बन्नको लागि चाहिँ घरेलु सङ्गतिले मद्दत पुर्याउँछ, हैन? किनभने जुन घरेलु सङ्गतिमा अगुवाहरू एकदमै प्रभुको आज्ञाकारिताको जीवन जिएको छ, सबै कुरा ठिकठाक गरेको छ भने त्यहाँका विश्वासीहरू पनि त्यस्तै प्रकारको हुन्छ। अब कुनै घरेलु सङ्गतिका अगुवा अब त्यस्तै चटपटे छन् भने चटपटे हुने सम्भावना हुन्छ, होइन? त्यस कारणले प्रभुको वचनअनुसार भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ पहिला मोल्ड बनिएको हुनुपर्छ। माटोका भाँडालाई, होइन, माटोलाई चाहिँ जसरी कुमारले भाँडोको स्वरूप बनाउनलाई कति मेहनत गर्दछन्, त्यसरी नै तपाईँ र मेरो जीवनलाई पनि प्रभुमा बनिने कामहरू जब गराउँछौँ अनि हामी उहाँको असल भाँडो बन्न सक्छौँ। त्यस कारणले घरेलु सङ्गतिद्वारा चाहिँ विश्वासीको जीवन निर्माण गर्दै जानको लागि चाहिँ सहयोग पुर्याउँदछ। साथै आत्मिक दान वरदानलाई प्रयोग गर्न पनि सकिन्छ। कतिवटा घरेलु सङ्गतिमा है हामीलाई थाहा छ, पहिलाको समयमा 1990s समयमा चाहिँ घरेलु सङ्गतिहरूमा त्यहाँनिर सेवा सङ्गति गर्दै जाँदाखेरि पवित्र आत्माको शक्तिशाली कामहरू त्यहाँ प्रकट भएको छ। जब हामी सानो झुन्डमा पवित्रतामा हामी जिउँछौँ, सत्यतामा हामी खडा हुन्छौँ, प्रभुको वचनअनुसार हाम्रो जीवनशैलीलाई अपनाउँदै अगाडि जान्छौँ भने जब हामी त्यहाँनिर सानो झुन्ड किन नहोस् त्यहाँ जब प्रार्थना गर्छौँ, जब त्यहाँनिर आराधना गर्छौँ अनि जब हामी परमेश्वरलाई उचाल्न थाल्छौँ, त्यहाँनिर परमेश्वरको शक्तिशाली कामहरू, आश्चर्य कर्महरू त्यहाँनिर प्रकट भएको हामी पाउँदछौँ। इस्वी सम्वत 1919 सम्ममा नेपालमा त्यति साह्रो थिएन, तर 90s त्यो समयमा चाहिँ यति शक्तिशाली रूपमा प्रभुको काम भयो। डिके गुरुबाहरू घरेलु सङ्गति मार्फत गर्दाखेरि हामीहरू सबैजना त्यो जुन जुन ठाउँमा घरेलु सङ्गति भएको थियो त्यो ठाउँमा एकदमै शक्तिशाली रूपमा प्रभुले आफ्नो आश्चर्य कर्महरू, कामहरू प्रकट गर्नुभयो। अन्य भाषाका कुराहरू, भविष्यवाणीका कुराहरू, अगमवाणीका कुराहरू त्यहाँ भयो अनि धेरै मानिसले प्रभुलाई विश्वास गर्ने मौका पाएका थिए। त्यस कारणले गर्दाखेरि हाम्रो घरेलु सङ्गति चाहिँ दान वरदान अभ्यास गर्ने थलो पनि हुनुपर्दछ। त्यसको लागि चाहिँ हामीले पहिलो कोरिन्थी 14:26 एकपल्ट हेरौँ के लेखेको छ। भाइ हो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश, अन्य भाषा वा अर्थ खोलाइ हुन्छ। यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरिउन्। आमेन।
अब हाम्रो घरेलु सङ्गति चाहिँ त्यस्तो भएर गएको होस्, परमेश्वर त्यो चाहनुहुन्छ।
त्यहाँ के भनेको छ? भजन गाउने, शिक्षा दिने, त्यहाँ प्रकाशका कुराहरू, वचनका प्रकाशका कुराहरू, अन्य भाषाका कुराहरू, अर्थ खोलाइका कुराहरू, आत्मिक, ती सबै आत्मिक वृद्धिको लागि। जब हाम्रो घरेलु सङ्गति त्यसरी मजबुत हुन्छ नि, अस्ति हामीले सुनिसकेको छौँ गत हप्ताको वचनमा, होइन?
घरेलु सङ्गति चाहिँ एउटा चर्च पनि हो। त्यो सानो सानो चर्च मिलेर अनि ठुलो चर्च बन्दछ। मेगा चर्च आज विश्वमा टप है,
फुल गोस्पेल चर्च भन्ने कोरियामा भएको, उहाँहरूको एकै ठाउँमा 10 लाख मानिसहरू एकै ठाउँमा भेला भएर सङ्गति गर्छन्। किन
भन्दा त्यही हो, सेल ग्रुप, घरेलु सङ्गति मजबुत भएको कारणले।
त्यहाँनिर घरेलु सङ्गतिको एउटा फाइदा के छ भने धेरै अगुवाहरू हामी बन्न सक्छौँ। आमेन। धेरै अगुवाहरूले तालिम पाउँछन्, धेरै अगुवाहरू परमेश्वरको सेवकाईमा बढ्न सक्छन्। अनि त्यो चाहिँ एउटा गोदाम घर होइन, त्यो चाहिँ फ्याक्ट्री जस्तो हो। फ्याक्ट्रीमा नयाँ नयाँ कुराहरूको उत्पादन हुन्छ। गोदाम घरमा त एउटा गोठालो बढी हुन्छ, सामानहरू थन्कायो अनि लक गरिदियो, एकजना पाले बस्यो नि भयो। तर फ्याक्ट्रीमा चाहिँ नयाँ नयाँ कुराहरू उत्पादन हुन्छ, त्यो चाहिँ धेरै ठाउँमा त्यहाँ फैलिएर जान्छ।
अनि त्यो काम चाहिँ घरेलु सङ्गति गर्छ।
आमेन। र अर्को चाहिँ पाँचौँमा स्ट्रङ यहाँनिर के भन्छ, प्रोसिक्युटेड अर के अरे अन्डरग्राउन्ड चर्चेस भन्नुभएको छ। जब सतावट आउँछ नि, सतावट आएपछि चाहिँ घरेलु सङ्गति मार्फत त्यस्तो घरेलु सङ्गति चर्च चाहिँ बढेर जान्छ भन्छ। अब सबै कुरा खुल्ला भएको ठाउँमा चाहिँ आखिर के छ भन्ने विश्वासीहरूले चाहिँ त्यति साह्रो प्रभुमा ग्रहणयोग्य जीवन जिउँदैन, लापरवाही जीवन बिताउँछ भन्छ क्या। तर यहाँ सतावट आउन थाल्यो भने अलिकति पुलिसहरू आएर कोर्रा लाउन थाल्यो, अलिकति गर्यो भने म चाहे जेसुकै होस् म प्रभुलाई छोड्दिनँ। साँचो विश्वास गर्नेले त छोड्दै छोड्दैन नि, जस्तै भए पनि। अनि त्यही साँचो विश्वासी भयो भने चाहिँ त्यहाँ शक्तिशाली काम हुने रहेछ। आमेन। अब खुल्ला भयो भने चाहिँ छाडापन हुन्छ। सङ्गति त आइरहेको छ, वचन पनि सुनिरहेको छ, प्रार्थना सङ्गति पनि हिँडिरहेको छ, तर जीवनशैली चाहिँ संसारकै जस्तो छ, परिवर्तन जीवन छैन। अनि परिवर्तन जीवन छैन भने त्यहाँनिर परमेश्वरको काम पनि हुँदैन। यदि परमेश्वरको काम हामीले हाम्रो मण्डलीमा देख्न चाहन्छौँ भने पहिलो सेन्चुरीका, पहिलो शताब्दीका सानो झुन्ड जसरी उनीहरू परमेश्वरको भय माने नि, परमेश्वरको भय मान्ने भने चाहिँ परमेश्वरलाई आदर गर्ने काम गरे नि,
त्यहाँनिर अनि आश्चर्य कर्महरू प्रकट भएको छ।
आमेन। आज गोंगबु इसाई मण्डली पनि हाम्रो मण्डली चाहिँ वृद्धि भएको हामी देख्न चाहन्छौँ र हामी आशिषित भएको हामी चाहन्छौँ र धेरै मानिसहरूलाई प्रभुको प्रेम बाँड्न चाहन्छौँ भने पहिला परमेश्वरको भय मान्ने हामी हरेक बन्नुपर्दछ।
परमेश्वरलाई आदर गर्ने व्यक्ति हामी बन्नुपर्दछ। बोर्न एगेन एक्सपिरियन्स भएको व्यक्ति हामी हुनुपर्दछ। नयाँ जन्मको अनुभव पाएको व्यक्तिहरू हामी हुनुपर्दछ।
यदि नयाँ जन्म पाएको छैनौँ भने चाहिँ हामीमा केही त्यहाँनिर टुटीमा केही जालो अड्केको छ भन्ने बुझ्न सक्छौँ। धारा खोल्यो पानी आउँदैन, अनि पुरै खोलेर हेर्दाखेरि त त्यहाँ त पुरा जाली लागेको हुन्छ, अनि त्यसलाई निकालेर फालेपछि पानी मजाले आउँछ।
आज तपाईँ र मेरो आत्मिक जीवनमा पनि त्यो धाराको टुटीभन्दा माथि त्यस्तो खालको ब्लक गर्ने, रोक्ने केही कुरा हुन सक्छ, अनि त्यो कुरालाई निकाल्नु पर्दछ। आमेन। निकाल्नुपर्छ। आफैले सक्दैनौँ, तर पवित्र आत्माले चाहिँ सक्नुहुन्छ। प्रियहरू, पवित्र आत्माले सक्नुहुन्छ।
यहाँ भनेको छ जुन ठाउँमा खुल्ला सङ्गति गर्न पाउँदैनन् त्यस्ता ठाउँहरूमा चाहिँ घरेलु सङ्गति मार्फत प्रभुको राज्य शक्तिशाली रूपमा
बढेर जान्छ।
अहिले पनि चाइनामा ओपन चर्च खोलेर बस्नलाई एकदमै गाह्रो छ भन्छ, तर त्यहाँको विश्वासीलाई हेऱ्यो भने सबैभन्दा धेरै विश्वासीहरू त्यहाँ बढेको छ भन्छ।
हेर्नु त, किनभने जहाँ सतावट हुन्छ त्यहाँनिर काम हुन्छ।
पहिलो शताब्दीमा पनि यहाँ त्यही कुरा छ बाइबलमा, होइन, तितर बितर बनाए, तर जहाँ गए त्यहाँनिर प्रचार गर्न थाले। अब खतरा हुँदैछ हेट भनेर चुप लाएर बसेनन्, तर जुन जुन ठाउँमा उनीहरू भागेर गए त्यही ठाउँमा चाहिँ सुसमाचार प्रचार गरे। त्यस कारणले एन्टिओकिया अहिले चाहिँ टर्कीको एउटा क्षेत्र पर्दछ, त्यहाँनिर चाहिँ प्रभुलाई विश्वास गर्नेलाई क्रिस्चियन भन्ने नाम चाहिँ
सुरुवात भएको त्यहाँबाट।
येशूलाई पछ्याउने व्यक्तिहरू क्रिस्चियन हुन् है
भनेर चाहिँ एन्टिओकियामा चाहिँ यो नामकरण गरियो। अरू मानिसले म क्रिस्चियन हुँ भन्नु पर्दैन, अरू मान्छेले भन्छ।
हाम्रो परिचय चाहिँ
अरूले दिन्छ।
म यस्तो खालको फल्ना हुँ भनेर भन्नै पर्दैन रहेछ। प्रभुको म छोराछोरी हो भने प्रभुको जस्तै जीवनशैली हामीले अपनाएको छौँ भने
मान्छेले देख्छ प्रभु। तपाईँ र मलाई सानो सानो येशू भन्छ।
गाउँमा भनेको छ ऊ येशूहरू आयो भन्छ।
किनभने येशूलाई हामीले ग्रहण गरेका छौँ अनि येशूको जीवनशैली हामीले जिएका छौँ, त्यस कारणले येशू देख्छ।
आमेन। येशू नै होइन, येशू हुनलाई चाहिँ टाइम लाग्छ, परिपक्वताको मार्गमा हिँड्नुपर्छ, तर येशू जस्तै चाहिँ झल्काउने काम गर्दछ। अब स्वयं प्रभु येशू ख्रीष्टको जीवनलाई पनि हेऱ्यौँ भने अब म अन्तिम अन्तिम जाँदैछु है। उहाँको सेवकाईलाई हेर्दाखेरि, पछाडि फर्केर हेर्दाखेरि reflect Jesus ministry as a role model भनेर भनेको छ है। त्यसलाई हेर्दाखेरि चाहिँ उहाँ आफै पनि ठुल्ठुलो भिडहरूमा गएर उहाँले
धेरै प्रचार गर्नुभएको छैन, सानो सानो
उहाँले घर घरमा गएर त्यसरी बोल्नुभएको छ। लुकाको 10:30 देखि 42 एकपल्ट पढौँ त। 38 छ है, 38बाट पनि हेर्नुहोस्, 30को 38 देखि 42सम्म मात्रै हेर्नुहोस्। यहाँ हामीले थाहा गर्न सक्छौँ, अस्ति नै पनि दिदीबहिनीहरूको स्पेसलमा त्यो वचन आएको थियो, मार्था र मरियमको घरमा भनेर प्रभु येशू ख्रीष्ट होइन सानो सानो झुन्डमा गएर चाहिँ उहाँले सिकाउनु भएको छ। मार्थाले चाहिँ संसारिक कुराहरूमा एकदमै चिन्तित भएको प्रभुले देख्नुभयो, तर मरियम चाहिँ प्रभुको नजिक बसेर प्रभुको कुरा, स्वर्गीय कुराहरू सुन्नलाई चाहनुभएको कुरालाई त्यहाँ बताएको छ। अब यहाँ के भनेको छ भने 40देखि हामी 38देखि है त्यहाँ हेऱ्यौँ भने उहाँहरू जाँदै गर्नुहुँदाखेरि उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूको पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीको सेवा सत्कारको काममा मलाई एउटै एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुरामा का विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यक एउटै कुरा हो। त्यही असल कुरा मरियमले छानेकी छे, जो तिमीबाट आमेन।
खोसिने छैन।
योबाट हामीले थाहा गर्न सक्दछौँ प्रभुसँगको सम्बन्ध प्रगाढ बनाउनु जतिको ठुलो कुरो केही पनि होइन। त्यसको मतलब चाहिँ अतिथि सत्कार नगर्नु भनेको होइन, अतिथि सत्कार गर्नुपर्छ हामीले, हामी शरीरमा पनि छौँ, तर त्योभन्दा पहिलो प्राथमिकता चाहिँ प्रभुलाई खुसी पार्ने कुरा चाहिँ गर्नु महत्त्वपूर्ण कुरा हो।
आमेन।
हामीले प्रभुलाई पहिला खुसी पारेको छौँ भने पो हामीले अतिथि सत्कार गरेको पनि त्यो राम्रो हुन्छ, नत्र भने ठुस्की ठुस्की अतिथि सत्कार गऱ्यो भने त अर्थ हुँदैन। पाहुना आइगयो, अब त्यसलाई नदिँदा पनि भएन, अब ठुस्की ठुस्की बनाएर दिएको चाहिँ त्यो खास आशिष हुँदैन। त्यस कारणले प्रभुलाई पहिला खुसी पारेको छौँ भने चाहिँ पानी नै मात्र किन नदेऊ न, त्यो आशिषित बन्न सक्छ। आमेन। त्यस कारणले गर्दाखेरि प्रभुसँगको सम्बन्ध चाहिँ सबभन्दा ठुलो कुरो हो भनेर हामीले थाहा गर्न सक्दछौँ। त्यो घरेलु सङ्गति मार्फत हामीले यो कुरालाई अझै गहिरेर हामीले बुझ्ने मौका पाउँदछौँ। अनि येशूले चाहिँ नजिकको सम्बन्ध बनाउने काम, चेलापन बनाउने काम चाहिँ उहाँले गर्नुभएको छ। त्यसै कारणले उहाँले भन्नुभएको छ यूहन्ना 13:34 र 35 हामीले हेर्न सक्छौँ। समाचार यूहन्ना 13:34 र 35 यहाँ भनिएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। आमेन। प्रभुको काम हामीले देख्न चाहन्छौँ भने जसरी हामीले प्रभुलाई प्रेम गर्छौँ नि त्यसरी नै हाम्रो नजिककोहरूलाई पनि प्रेम गर्नुपर्दछ। प्रियहरू, हामी कतिजना होइन सुसमाचार प्रचार गरेर हरेक गर्छौँ, तर हाम्रो नजिकको साथी भाइहरूसँग, दिदी बहिनी दाजुभाइहरूसँग हाम्रो सम्बन्ध ठिक छैन भने त्यो चाहिँ साह्रै प्रभावकारी हुँदैन। कस्तो हुन्छ भने स्थानीय मण्डली नभएको इटोबरे अब वक्ताहरू जस्तो हुन्छ क्या, होइन? ठुल्ठुलो धेरै खर्च गरेर धेरै भिडहरूमा प्रचार गर्ने, तर घर आफ्नो स्थानीय मण्डली चाहिँ छैन। अहिले हामीले देखेका छौँ त कतिवटा पुरै नाम चलेकाहरू अहिले लाजमा परिरहेका छन्, किनभने प्रभुलाई स्थान नदिएको कारणले हो। प्रभुले हाम्रो जीवनमा काम गर्नुभएको छ भने प्रभुलाई चाहिँ धन्यवाद दिनुपर्छ। मबाट कुनै आश्चर्य कर्म भने त प्रभुले मलाई दिनुभएको वरदान भनेर बुझ्नु पऱ्यो नि। ए मैले गरेको, बालाले गरेको भनेर चाहिँ बाला चाहिँ गमक्क पऱ्यो भने त गयो, होइन? हामी एक एकको त्यही कुरा हो। आमेन। त्यस कारणले गर्दाखेरि हामीले यी कुराहरूलाई बुझौँ र प्रभुले भन्नुभएको कुरालाई ख्याल गरौँ, होइन? यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। म एउटा नयाँ आज्ञा तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै गरी प्रेम गर। हेर्नु कस्तो अचम्मको प्रेम छ है प्रभुको। मलाई जस्तो प्रेम प्रभुले गर्नुभएको छ मैले पनि तपाईँहरूलाई त्यस्तै प्रेम गरेको परमेश्वर चाहनुहुन्छ। घरेलु सङ्गतिले विश्वासीको जीवन आत्मिक रूपमा वृद्धि गर्छ। फलस्वरूप विश्वासमा, प्रेममा, एकतामा बढ्न मद्दत पुर्याउने भएको हुनाले बाइबलीय शिक्षा अनि व्यावहारिक जीवनमा उतार्ने काम जब गर्छौँ नि, अनि ठुलो मण्डली निर्माण गर्नमा साथै धेरै अगुवाहरूलाई तयारी गर्नमा परमेश्वरले उहाँको राज्य विस्तार गर्नको लागि चाहिँ प्रयोग गर्नुहुन्छ। समर्थ हुनु, यस कुरामा समर्थन गर्नुहुन्छ? आमेन भन्नुहोस्। आउनुहोस्, हामी मिलेर प्रार्थना गरौँ प्रभुसँग। धन्यवाद। भविष्यमा तपाईँले परमेश्वरको लागि के गर्न चाहनुहुन्छ प्रार्थना।